नेपाली साहित्य परिषदमा पनि उनले जागिर गरे। नेपाली भाषा प्रकाशन समिति भन्ने नेपाली भाषा सम्बन्धी पाठ्यपुस्तक प्रकाशन गर्थ्यो, त्यसमा देवकोटाहरू समूहहरू पनि भएका थिए, पुष्कर शमशेर भएका देखिन्छन्, त्यसमा उनी पनि जागिरी थिए। र उनले सम्पादन गरे केही पत्रिका, जो साहित्य स्रोत भन्ने पत्रिका 2004 सालदेखि निस्कन्छ। नेपाली साहित्यिक पत्रिकाको क्षेत्रमा यसको योगदान छ, साहित्य स्रोत। जागरण भन्ने पत्रिका उनले सम्पादन गरे, पत्रकारिता उनले गरेको देखिन्छ। जनचेतना भन्ने पत्रिका उनले सम्पादन गरेको देखिन्छ। र यसरी उनले चाहिँ विभिन्न पत्रकारिता, साहित्य, शिक्षाका क्षेत्रमा योगदान गरेका थिए। र अझ भन्दाखेरि 2007 सालको जुन ऐतिहासिक जनआन्दोलन हो, त्यो आन्दोलनमा लागेको कारणले, राणा शासनको विरुद्धमा लागेको कारणले उनी चाहिँ 75 दिन जेलमा बसेको हामी पाउँछौँ। यसरी त्यो 7 सालको प्रजातान्त्रिक आन्दोलनमा उनको योगदान हामी पाउँछौँ। उनको पहिलो रचना चाहिँ मातृ स्नेह भन्ने लेख हो र 1992 सालको शारदा भन्ने पत्रिकामा त्यो चाहिँ प्रकाशित भएको हामी पाउँछौँ। उनका कृतिहरूमा उपन्यास कृतिहरूमा दुईटा उपन्यास छन् उनका, एक चिहान र स्वास्थ्य मान्छे भन्ने। एक चिहान उपन्यास 2011 सालमा प्रकाशित भएको हो र एक चिहान उपन्यास अहिले हामीले कक्षा 11मा, साइन्सलाई कक्षा 12मा र अरू फ्याकल्टीले कक्षा 11मा पढाउँछ हामीले, अनिवार्य नेपालीमा हुन्छ, सबैले पढ्नुपर्ने, त्यसमा चाहिँ राखेको छ एक चिहान उपन्यास। र त्यसमा चाहिँ खास गरेर एउटा किसान वर्गमाथि कसरी शोषण हुन्छ समाजमा भन्ने कुरा, काठमाडौँको परिवेशलाई लिएर त्यो उपन्यास लेखेको छ एक चिहान उपन्यास। र त्यो एक चिहान उपन्यासको मार्फत नेपाली उपन्यासको क्षेत्रमा यो आलोचनात्मक यथार्थवादको सुरुवात हुन्छ, प्रगतिशील चेतनाको सुरुवात हुन्छ भनेर विद्वानहरूले भनेका छन्। र नेपाली उपन्यासको आधुनिक कालको कुरा गर्दाखेरि 1992 सालमा, 1991 सालमा रूपमती उपन्यास आयो रुद्रराज पाण्डेको, त्योबाट आधुनिक काल सुरु हुन्छ। त्यसपछि 93 सालमा चाहिँ के अरे दार्जिलिङबाट रूपनारायण सिंहको एउटा उपन्यास आयो भ्रमर, त्यसमा शोषणवादी धाराको सुरु हुन्छ। र त्यसपछि 2004 सालमा ललितसिंह बाङदेलको मुलुकबारी उपन्यास आउँछ, त्यसले चाहिँ सामाजिक यथार्थवादी धाराको सुरु गर्छ। त्यसपछि 2006 सालमा बसन्ती उपन्यास आउँछ दामन शमशेर राणाको, त्यसमा ऐतिहासिक धारा सुरु हुन्छ नेपाली उपन्यास क्षेत्रमा।